100 वर्ष अगाडि, 101 वर्षै पुग्न लाग्यो भनौँ न, विक्रम सम्वत 1982 सालभन्दा अगाडि नेपालको अवस्था भनेको कमारा कमारी दास दासी प्रथा थियो। र त्यो अवस्थामा चाहिँ खुलामखुल्ला रूपमा अहिले जसरी पशुलाई चाहिँ बेचबिखन गरिन्छ, दास दासी कमारा कमारी बेचबिखन गरिन्छ, त्यतिखेरको दाम कति थियो भने 100देखि 390सम्म र खुलामखुल्ला बजारमा बिक्री वितरण हुन्थ्यो। र त्यसमा चाहिँ दामअनुसार सबैभन्दा महँगो भनेको चाहिँ युवतीहरू, भर्खरका युवतीहरू पर्थे। र ती दास दासी कमारा कमारीले चाहिँ दिनभरि महाजनको खेतमा, साहुको मालिकको खेतमा चाहिँ दिनभरि काम गर्ने र बेलुका भएपछि चाहिँ तेल मालिस गरिदिने, सेवा गर्ने र ती युवतीहरूबाट, दास कमारा कमारी युवतीहरूबाट बच्चा जन्मे पनि ती बच्चाहरूलाई पनि स्वीकार गरिन्थ्यो, तिनलाई पनि दास दासीको रूपमा बेचबिखन गरिन्थ्यो। विक्रम सम्वत 1981 मङ्सिर 14 गते टुँडिखेलको खरीबोटमा चाहिँ श्री 3 चन्द्र शमशेरले अङ्ग्रेजी र नेपाली दुवै भाषामा चाहिँ यो दास दासी र चाहिँ कमारा कमारी अन्त्य भएको घोषणा गरे। र यो लागू चाहिँ कतिखेर भयो भने 1982 वैशाख 1 गतेबाट। किन लागू भयो भन्दाखेरि त्यतिखेरको जनसङ्ख्या नेपालको 57 लाख करिब करिब थियो। र त्यतिखेर चाहिँ 52,700 जना जति कमारा कमारी दास दासीहरूको चाहिँ क्षतिपूर्ति दिनुपर्ने हुँदाखेरि तिनलाई 120 रुपियाँको दरले लगभग 36,70,000 रुपियाँ बुझाइएको थियो। र तिनीहरूलाई चाहिँ अमलेख गरी अहिले बाराको चाहिँ भिक्षाखोरीमा चाहिँ पुनर्स्थापना गरेको जग्गा जमिन दिएको थियो र त्यो ठाउँलाई अहिले अमलेखगञ्ज भनिन्छ। मैले यो कुरा किन जोड्न खोजेको भने हामी अहिले यहाँसम्म त्यतिकै आइपुगेका हौँ अहिलेको जेनेरेसनलाई, र माथि उहिलेदेखिका अग्रजहरूले चाहिँ परिवर्तन गर्दै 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 यहाँसम्म आइपुगेका हौँ। र सँगसँगै चाहिँ अब 2007 सालमा चाहिँ डेमोक्रेसी आइसकेपछि मोहन शमशेरको पाला चाहिँ अन्तरिम सरकारमा चाहिँ बिपी गृहमन्त्री थिए र 8 सालमा मातृका भए, 15 सालमा आम चुनाव भइसके पछाडि चाहिँ दुई तिहाई बहुमत काङ्ग्रेसले ल्यायो, बिपी प्रधानमन्त्री थिए। र 16 सालमा चाहिँ पूर्व पश्चिम राजमार्गको अवधारणा आयो र उनले चाहिँ नीति तथा कार्यक्रममा चाहिँ पूर्व पश्चिम राजमार्गको अवधारणा ल्याए। र 17 साल पुस 1 गते कु भइसके पछाडि श्री 5 महेन्द्रले नै 2018 सालमा चाहिँ पूर्व पश्चिम राजमार्ग बनाउने घोषणा गरे र 2019देखि नवलपरासी अथवा यो रूपन्देहीतिरबाट चाहिँ पूर्व पश्चिम राजमार्गको सुरुवात भएर चाहिँ पछि 2052 पछाडि नै 2048मा प्रजातन्त्र 47मा आइसके पछाडि त्यो कर्णालीका पुलहरू त्यो टाइममा बने र 52, 53, 54 हामी कलेजबाट त्यो ठाउँमा घुम्न जाँदाखेरि मुढा भन्ने बादी बदिनीहरू त्यो अझै पनि त्यो प्रथा थियो। त्यहाँ चाहिँ भारतको सहयोगमा चाहिँ त्यहाँ 17वटा पुलहरू बन्दै थियो र 2053-54 पछाडि कन्टिन्यू त्यसरी बनेर पूर्व पश्चिम राजमार्ग लगभग कम र अहिले एसियन हाइवेको रूपमा गएको छ। र त्यतिखेर चाहिँ 2048 सालमा हामी स्कुल पढ्दा, कलेज पढ्दाखेरि, स्कुल पढ्दाखेरि बिजुलीका लट्ठा भर्खर तानिँदै थियो। 52 सालसम्ममा सुरुङा कन्काईतिर बिजुली आयो। माइधार शिव 87मा 54 सालदेखि बिजुली बत्ती आएको। र हिजो चाहिँ पञ्चायती व्यवस्थामा पनि गरेको थिए, राणा शासनले पनि गरेको थियो। हिजो लिच्छवीकाल चाहिँ किराँतकालदेखि लिएर चाहिँ यो हाम्रा पुर्खाहरूले क्रमिक चाहिँ परिवर्तन हुँदै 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 यहाँसम्म हामी आइपुगेका हौँ। त्यसैले गर्दा पहिले केही नै भएन, अहिले मात्रै सबै त एकैचोटि भएन। अहिले पनि जुन यहाँसम्म अग्रजहरूले ल्याइ पुर्याउनु भयो परिवर्तन गर्दै, र त्यसैलाई हामीले कन्टिन्यू दिँदै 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 जाने हो। त्यसैले गर्दा पहिलेकालाई सराप्ने, बुढा भन्ने, यो भन्ने त्यो कुरा होइन क्या। पहिलेकालाई सराप्ने, ऊ गर्ने, यिनीहरूले केही नै गरेन भन्ने, उहाँबाट त्यो यो बाटोसम्म ल्याइदिएको थिएन भने अहिले हामी यहाँ आइपुग्ने थिएनौँ। त्यसै कारण सबैले कुनै न कुनै सबै केही न केही परिवर्तन गरेका छन्। सन् 1857को चाहिँ सिपाही विद्रोह दबाएको काण्डमा चाहिँ जङ्गबहादुरले चाहिँ नयाँ मुलुक कैलाली कञ्चनपुर बाँके बर्दियाहरू यो ल्याएका हुन् होइन। 1903मा उनले चाहिँ कोतरोबाट शासनमा आएपछि आफ्नो समयमा, त्यो समयमा देव शमशेर र चाहिँ जङ्गबहादुरले पनि यो दास प्रथा, सती प्रथा हटाउन खोजेका हुन्। त्यही 1981 विक्रम सम्वतकै टाइममा चन्द्र शमशेरले सती प्रथा पनि हटाए होइन। देव शमशेरले नयाँ शिक्षाहरू ल्याउन लाए र त्यहीँबाट सुरुवात भएको हो होइन। अब त्यस पछाडि तिम्रो एउटा फिल्म हल पनि छैन भनेर मोहन शमशेरलाई भन्दाखेरि त्यहाँ न्यु रोडमा फिल्म हलहरू खुलेको कुराहरू, यी कुराहरू छन् है। यी सबै कुराहरूलाई जोडेर के चाहिँ अहिलेको जेनेरेसनलाई भन्छु भने तपाईँले पढ्नुपर्छ र भोलि अर्को जेनेरेसनले सोद्धाखेरि 10, 20, 25 वर्ष पछाडि यही जेनेरेसन पनि बुढो हुन्छ, त्यतिखेर यिनले पनि केही गरेन भने सबैको योगदान कहीँ न कहीँ महत्त्वपूर्ण योगदान रहेको छ यो देशमा। धन्यवाद।